Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म चाहिँ बाइनोमियल थ्योरमको बारेमा डिस्कस गर्छु। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले यो पास्कल्स ट्रायङ्गल के हो, यो कसरी आउँछ अनि यो यिनीहरूको एक्सपान्सनको बारेमा कुरा गरेको थिएँ। जस्तै मानौ ए प्लस एक्सको पावर 5 छ है, ए प्लस एक्सको पावर 5 छ भने यो पहिलो जुन नम्बर छ नि ए को म्याक्सिमम पावर 5बाट सुरु हुन्छ, ए पावर 5, त्यसपछि एक एकले घट्दै जान्छ। जस्तै ए पावर 5 छ, ए घटाइदिने ए पावर 4, ए घटाइदिने ए पावर 3, ए पावर 2, ए पावर 1, ए पावर 0। अनि दोस्रो नम्बर जुन यक्स छ नि, यो एक्स पावर 0देखि सुरु हुन्छ। फर्स्ट टर्ममा एक्स पावर 0 1, त्यही भएर यहाँ यक्स छैन। त्यसपछि x power 1, x power 2, x power 3, x power 4 and x power 5, this is the last है। अनि कफिसियन्टहरू कसरी आउँछ त, यो पहिलो टर्मको जुन कफिसियन्ट छ त्यो भनेको 5C0, यो 5 भनेको 5C1, यो भनेको 5C2, यो भनेको 5C3, यो भनेको 5C4 र यो भनेको 5C5 यहाँनिर लेखेको छ। कुनै पनि पावर होस्, हामी डाइरेक्ट यसरी एक्सपान्सन गर्न सक्छौँ। त यो त भयो 5 को लागि, 4 को लागि हैन। एउटा इक्जाम्पल मैले गरेको थियो पावर 10 को लागि। त हामीले कुनै पनि पावरको लागि यो एक्सपान्सन गर्न सक्छौँ। त योसँग रिलेटेड हामी के पढ्छौँ, बाइनोमियल थ्योरम। त बाइनोमियल थ्योरमको स्टेटमेन्टमा जाउँ, के भन्छ बाइनोमियल थ्योरमले है। यहाँ हेर, बाइनोमियल थ्योरमको स्टेटमेन्ट लेखौँ पहिला। यसले भनेको छ for any natural number n, for any natural number n, जुनसुकै नेचुरल नम्बर होस् रे n भनेर है, जुनसुकै नेचुरल नम्बर होस्, ए प्लस एक्सको पावर n, यसको जुन एक्सपान्सन हुन्छ त्यसलाई नै भनिएको छ बाइनोमियल थ्योरम। ए प्लस एक्सको पावर n, n भनेको नेचुरल नम्बर, ए भनेको एउटा रियल नम्बर, कुनै पनि नम्बर हुनसक्छ, एक्स भनेको कुनै रियल नम्बर हुनसक्छ। मैले ए प्लस बी पनि लेख्न सक्छु, ए प्लस सी लेख्न सक्छु। त हामीले यहाँ के लिएका छौँ, ए र एक्स लिएका छौँ। A is the first term of this binomial expression and x is the second term. ठिक छ, एलाई के भन्ने, फर्स्ट टर्म, एक्सलाई चाहिँ सेकेन्ड टर्म। अनि पावरको नम्बर के हो, नेचुरल नम्बर हो। त यसको एक्सपान्सन लेख्नु छ भने योभन्दा अगाडिको जति पनि हामी एक्सपान्सन गऱ्यौँ त्यही नियममा लेख्न सक्छौँ। पहिला के लेख्ने, कफिसियन्टहरू, जस्तै NC0, पहिला कफिसियन्ट लेखिदिने, NC0देखि लिएर कहाँसम्म, NCN सम्म है। यो हाम्रो फर्स्ट टर्मको कफिसियन्ट भयो। त्यसपछि हेर NC1, पहिला म खालि कफिसियन्ट लेख्दैछु, पहिलो टर्मको कफिसियन्ट NC0, अब 0लाई बढाएर 1 लेखिदेऊ, त्यसपछि NC2, ठिक छ, एन्ड सो अन। र एउटा बिचमा चाहिँ हामी जनरल टर्म लेख्छौँ NCR है, NCR। अनि त्यसै गरी सेकेन्ड लास्ट टर्म है, सेकेन्ड लास्ट टर्ममा के होला थाहा छ, NCN minus 1। अनि त्यसपछि लास्ट टर्ममा हुन्छ NCN। मैले यो के गरेको छु थाहा छ, कफिसियन्टहरू मात्रै लेखेको छु। म तिमीलाई सिकाउँदैछु यो कसरी यसको एक्सपान्सन लेख्ने। तपाईँलाई कफिसियन्ट लेख्ने NC0, NC1, NC2, यसपछि अरू पनि छन् NC3, NC4, NC5 सबै छ। र यो एउटा जनरल टर्म हो, आर भएको कुनै सफिक्समा आर भएको कुनै एउटा टर्म मैले लेखेँ, plus dot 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 dot. अनि यो भनेको सेकेन्ड लास्ट टर्म र यो भनेको लास्ट टर्म। यो कफिसियन्टहरू कसरी लेख्ने यसको आइडिया छ हेर। पहिला यो हेर्ने कि पावरमा कति छ। यो पावरमा जुन यन छ नि, यसलाई हामी पावर भन्ने पनि हुन्छ, यसलाई इन्डेक्स पनि भन्छौँ है, इन्डेक्स अथवा एक्सपोनेन्ट पनि भनिन्छ है, एक्सपोनेन्ट। त यो जुन एक्सपोनेन्ट छ, यो सी भनेको कम्बिनेसन, पर्मुटेसन कम्बिनेसनमा पढेको, माथि यन अनि तल 0देखि सुरु गर्ने, त्यसपछि बढाउँदै जाने 1 2 3 4 एन्ड सो अन, कुनै एउटा आर जनरल टर्म, are भनेको कुनै पनि नम्बर है बिचको, एन्ड सो अन। अनि लास्टमा हेर NCN छ, लास्टमा तल माथि के भइहाल्छ, इक्वल भइहाल्छ, र योभन्दा जस्ट अगाडि के हुन्छ, n minus 1। Clear छ? त यो मैले के लेखेँ, कफिसियन्टहरू, र यिनीहरूको नाम के हो, बाइनोमियल कफिसियन्ट। यसलाई हामी के भन्छौँ, बाइनोमियल कफिसियन्ट्स। अब ए को पावर कति, सबलाई थाहा छ, ए को पावर म्याक्सिमम यन हुन्छ।
अनि पावर घट्दै जान्छ। अथवा मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको हो कि ए को पावरमा लेख्नु छ भने यो यनबाट यो तलको नम्बर घटाएर राख्ने, यन माइनस जिरो कति हुन्छ? यन। अनि एक्सको पावरमा कति? यो एक्स त थाहा छ, एक्सको पावरमा जिरो हुन्छ, यहाँनिर एक्सको पावरमा जिरो यानि यो जिरो त यहाँनिर लेख्नु पर्दैन। ओके, यो भन्ने यहाँनिर पर्दैन, वान हुन्छ, एक्स पावर जिरो वान। जस्तै यहाँनिर आऊ, यहाँनिर के लेख्ने? ए को पावरमा यन माइनस वान त कति भयो? ठिक छ, एन माइनस वान। अनि एक्सको पावरमा कति त? यही वान, तलको नम्बर डाइरेक्ट त एक्स पावर वान एक्स। यहाँनिर के हुन्छ? ए को पावरमा n minus two, n minus two, अनि एक्सको पावरमा के? यो नम्बर डाइरेक्ट लेख्ने यहाँनिर, एन्ड सो अन। ए को पावर लेख्नु पर्यो भने अप्पर माइनस लोवर गर्ने, एन माइनस जिरो एन, अनि एक्स भनेको यो सेकेन्ड टर्म छ नि, यो एक्स, एक्सको पावरमा यो जिरो राखिदिने त एक्स पावर जिरो वान, त्यसैले यहाँनिर एक्स छैन। त्यसपछि आऊ ए को पावरमा एन माइनस वान अनि एक्सको पावरमा वान, डाइरेक्ट वान राखिदिने। यहाँनिर आऊ एन सी टू, ए को पावरमा के? एन माइनस टू अनि एक्सको पावरमा यो टू, अनि एन्ड सो अन। र यहाँनिर आऊ एनसिआर, अब यहाँ तल आर छ त ए को पावरमा के हुन्छ? N minus r, upper minus lower, अनि एक्सको पावरमा के हुन्छ त? यो नम्बर are direct लेख्दैन आर। यहाँनिर आऊ ए को पावरमा के? N minus n minus one गर त, एन माइनस एन माइनस वान त एन एन क्यान्सल, यो ए मात्रै आउँछ। अनि एक्सको पावरमा के हुन्छ? यो डाइरेक्ट नम्बर राखिदिने एन माइनस वान, ए को पावरमा के? N minus n minus one, त एन एन क्यान्सल हुन्छ, ए पावर वान, अनि एक्सको पावरमा यो नम्बर सिधै राखिदिने। लास्ट टर्ममा आऊ, ए को पावरमा कति? N minus n zero, a power zero one, यानि यसमा ए हुँदैन, अनि एक्सको पावरमा के हुन्छ? यो एन हुन्छ। This is the statement of binomial theorem. त यो लेख्न केही पनि गाह्रो छैन, मैले भनेको कुराहरू दिमागमा राख। पहिला कोफिसियन्टहरू लेखिदिने, अनि पहिलो नम्बर हेर्ने ए छ त ए को पावरमा जहिले पनि अप्पर माइनस लोवर गरेर राख्ने, अनि दोस्रो नम्बर जुन यक्स छ नि एक्सको पावरमा यो तलको सफिक्स डाइरेक्ट राखिदिने, यो हुन्छ। अथवा यसलाई यसरी बुझ्न सक्छौँ कि ए को पावरमा यो जुन यन छ नि त्यहाँबाट सुरु हुन्छ अनि एक एक घट्दै जान्छ। हेर घट्दै गएको छ, ए पावर यन, ए घट्यो एन माइनस वान, फेरि ए घट्यो n minus two and so on. यहाँनिर एन माइनस are फेरि घट्दै जान्छ, यहाँनिर के छ ए पावर वान, अनि यहाँनिर ए पावर जिरो छ। अनि एक्सको पावर के हुन्छ? जिरोदेखि सुरु हुन्छ नि बढ्दै जान्छ, x power zero, x power one, x power two dot dot dot, x power r, x power n minus one, अनि लास्टमा के छ एक्स पावर एन। यो नियमले हुन्छ। अथवा यसलाई यसरी पनि बुझ्न सक्छौँ, यो ए र यक्सको पावर जोडेपछि यन नै आउनुपर्छ। ए को पावर र एक्सको पावर जोडियो भने कति आउनु पर्यो? यन आउनु पर्यो। हरेक टर्म्समा यो नियम हुन्छ। यदि ए र एक्सको पावर जोड्दाखेरि यन आएन भने बुझ त्यो मिस्टेक हो। जस्तै यहाँ हेर, ए को पावरमा एन माइनस वान छ, एक्सको पावरमा वान छ, ल एन माइनस वानलाई र वानलाई जोडेर त कति हुन्छ? यन हुन्छ कि हुँदैन? ए को पावरमा यन, एक्सको पावरमा zero, n plus zero n। यहाँनिर हेर एन माइनस टू अनि प्लस टू एन भयो कि भएन? N minus r plus r, r r cancel, n भयो कि भएन? यो नियम सबैमा हुन्छ। त यो भयो स्टेटमेन्ट अफ बाइनोमियल थ्योरम। अब यो थ्योरममा हामीले अब केही इम्पोर्टेन्ट अब्जर्भेसन्सहरू लेख्छौँ, सम इम्पोर्टेन्ट अब्जर्भेसन्स। अब केही इम्पोर्टेन्ट अब्जर्भेसन्सहरू लेखौँ। पहिलो अब्जर्भेसन, यो जुन राइट ह्यान्ड साइड छ यसलाई हामी के भन्छौँ? Expansion of a plus x power n। पहिलो अब्जर्भेसन के छ? What is the number of terms? यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, त्यस्तै फोर्थ, फिफ्थ सबै छ यसमा, यो लास्ट टर्म, यो सबै टर्म्सहरूलाई काउन्ट गर्यो भने कतिवटा टर्म हुन्छ? त योभन्दा अगाडिको भिडियो यदि हेरेको छौ भने भन्न सक्छौ, पावरमा यन छ त पावरभन्दा एक बढी नम्बर अफ टर्म्स हुन्छ। पावरमा यन छ भने नम्बर अफ टर्म्स एक बढी, यानि एन प्लस वानवटा टर्महरू हुन्छ। ठिक छ। जस्तै यहाँ हेर, योभन्दा पहिलो इक्जाम्पलहरू हेर, जस्तै पावरमा थ्री छ त एक दुई तिन चार, चारवटा टर्म छ कि छैन? थ्रीभन्दा एक बढी। पावरमा फोर छ भने एक दुई तिन चार पाँच, पाँचवटा टर्म छ। पावरमा फाइभ छ भने एक दुई तिन चार पाँच छ, छवटा टर्म छ। त पावरमा यन छ, त्यसैले नम्बर अफ टर्म्स कति हुन्छ? Number of terms in the expansion of a plus x power n is n।
यो पहिलो point, number of terms in the expansion of a plus x power n is n, ठिक छ। अथवा यसलाई हामी यसरी पनि काउन्ट गर्न सक्छौँ। यहाँ हेर, सीको सफिक्समा यहाँ हेर त 1, त्यसपछि सीको सफिक्समा 2, त यो नेचुरल नम्बर छ। नेचुरल नम्बर 1 देखि सुरु भयो, 2 आयो, त्यसपछि 3 होला, 4 होला, अनि लास्टमा कहाँ गएर एन्ड भएको छ? यनमा। त नेचुरल नम्बर भनेको काउन्टिङ नम्बर हो। हामी काउन्टिङ गर्दाखेरि 1 देखि भन्छौँ नि त, 1 2 3। त नेचुरल नम्बर खोज त, यहाँनिर 1 छ, 2 छ, 3 होला, 4 होला, लास्टमा के छ? यन। त 1 देखि यनसम्म गएको छ, त्यसको मतलब यहाँदेखि यहाँसम्म एनवटा टर्म्सहरू र एउटा टर्म यो छ, त्यसैले टोटल टर्म्स कति भयो? एन प्लस 1। यहाँ मिस्टेक भएको छ, एन प्लस 1। क्लियर छ? काउन्टिङ गर्नु पर्यो भने हामी नेचुरल नम्बर त खोज्छौँ। त यहाँ हेर न, सीको सफिक्समा 1 यहाँ छ, त्यसपछि 2, त्यसपछि 3 होला, 4 होला, 5 होला, लास्टमा के छ? यन। त 1 देखि यनसम्म गएको छ, त्यसैले यहाँदेखि यहाँसम्म कतिवटा टर्म्सहरू? एनवटा, र एउटा टर्म यहाँ छ, त एन प्लस 1वटा टर्महरू भयो। पहिलो अब्जर्भेसन। दोस्रो अब्जर्भेसनमा के हुन्छ हेर, 2 नम्बरमा हरेक टर्म्समा ए को पावर र एक्स को पावर सम गर्यो भने कति हुन्छ? यन हुन्छ, जुन यो यहाँ होल पावरमा दिएको छ। त यहाँनिर हामी के लेख्छौँ? Sum of indices of a and x in each term is n। हरेक टर्ममा ए को इन्डेक्स र एक्स को इन्डेक्सलाई एड गर्यो भने यन आउँछ। ओके, त यो भयो sum of indices of a and x in each term is n, यानि हरेक टर्ममा ए को पावरलाई र एक्स को पावरलाई एड गर्यो भने यन आउँछ। यन भनेको यो पावर। थर्ड नम्बरमा हेरौँ, पहिलो टर्मको कोफिसिएन्ट र यो अन्तिम टर्मको कोफिसिएन्ट इक्वल हुन्छ। थाहा छ एन सी जिरोको भ्यालु पनि 1 हुन्छ, एन सी एनको भ्यालु पनि 1 हुन्छ। योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको हो, फर्स्ट टर्मको कोफिसिएन्ट र लास्ट टर्मको कोफिसिएन्ट इक्वल हुन्छ। त्यसै गरी सेकेन्ड टर्मको कोफिसिएन्ट र सेकेन्ड लास्ट टर्मको कोफिसिएन्ट इक्वल हुन्छ। यसलाई हामी यसरी पनि हेर्न सक्छौँ है, सिन्स हामीसँग यो फर्मुला छ NCR is equal to NCN minus R। यो फर्मुला हामी कहाँ प्रुभ गरेको? कम्बिनेसनमा। यसलाई हामी के भन्छौँ? Complementary combination. NCR is always equal to NCN minus R। अब यहाँनिर आरको भ्यालु 0 राख त, आरको भ्यालु 0 भयो भने कति हुन्छ यो हेर, एनसी 0, एनसी 0, अनि यसले के दिन्छ? एनसिएन, ठिक छ। ओके, आरको भ्यालु 1 भयो भने के हुन्छ? एनसी 1, यहाँ 1, त यहाँ के आयो? N minus 1, n minus 1, clear छ। अनि आरको भ्यालु 2 भयो भने के हुन्छ? एनसी 2, यहाँ 2 र यहाँनिर n minus 2, NCN minus 2 and so on. अब भन यो कोफिसिएन्ट कहाँ छ? फर्स्ट टर्ममा। एनसी 0 कहाँ छ? फर्स्ट टर्ममा। एनसिएन कहाँ छ? लास्ट टर्ममा। त फर्स्ट टर्मको कोफिसिएन्ट र लास्ट टर्मको कोफिसिएन्ट इक्वल हुन्छ। यो टर्म कहाँ छ? के अरे यो कोफिसिएन्ट कहाँ छ? सेकेन्ड टर्ममा, यहाँ र एनसिएन। अनि यो टर्म कहाँ छ? Second last, NCN minus 1। त सेकेन्ड टर्मको कोफिसिएन्ट र सेकेन्ड लास्ट टर्मको कोफिसिएन्ट इक्वल हुन्छ। त्यसै गरी एनसी 2 कहाँ छ? थर्ड टर्मको कोफिसिएन्ट, र यो कहाँ हुन्छ? योभन्दा जस्ट अगाडि, थर्ड लास्ट। त भन्न खोजेको के हो कि त्यस्ता टर्म्सहरूको कोफिसिएन्ट इक्वल हुन्छ जुन टर्म्सहरू स्टार्टिङबाट जति टाढा छ त्यति नै एन्डिङबाट टाढा छ। भन्न खोजेको जस्तै यो टर्म भनेको सुरुदेखि सेकेन्ड हो भने यो टर्म भनेको लास्टदेखि सेकेन्ड हो, त त्यो दुईवटा टर्मको कोफिसिएन्ट इक्वल भयो। त्यस्तै यो टर्म भनेको सुरुदेखि थर्ड हो, त्यसै गरी यो लास्टबाट जुन थर्ड टर्म होला त्यसको कोफिसिएन्ट इक्वल होला। त्यसलाई हामी के भन्न सक्छौँ? Coefficients of terms equidistant from beginning and end are equal. Clear छ? Coefficients of terms equidistant from beginning and end are equal. मतलब त्यस्ता टर्म्सहरूको कोफिसिएन्ट इक्वल हुन्छ जुन टर्म्सहरू बिगिनिङबाट यानि सुरुदेखि जति टाढा छ त्यति नै एन्डिङबाट टाढा छ है। यो भन्न खोजेको त्यो हो। त्यसलाई हामी फटाफट लेखिहालौँ। त यो भयो coefficients of terms equidistant from beginning and end are equal. भन्न खोजेको यदि फर्स्ट टर्मको कोएफिसिएन्ट थाहा छ भने लास्ट टर्मको कोएफिसिएन्ट खोज्नु पर्दैन, यसैले सारिदिने। यदि सेकेन्ड टर्मको कोएफिसिएन्ट थाहा छ भने सेकेन्ड लास्ट टर्मको कोएफिसिएन्ट पनि खोज्न जानु पर्दैन, यसैको भ्यालु नै यहाँनिर आउँछ। त्यसै गरी थर्ड टर्मको coefficient equal to third last टर्मको coefficient, ठिक छ। त एउटा अब्जर्भेसन यो भयो। नेक्स्ट पोइन्टमा जाउँ। एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट, जनरल टर्म। यो एक्सपान्सनको जनरल टर्म भनेको कुन टर्मलाई बुझिन्छ त? यो जुन आर भएको टर्म छ नि, एनसिआर है, एनसिआर, यो टर्मलाई हामी भनेका छौँ जनरल टर्म। क्वेसन छ कि यो एक्सपान्सनको कुन टर्म हो यो, यानि कयौँ टर्म हो। जस्तै यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो, त्यसै यसको पोजिसन के हो त? What is the position of this term? त सोच त एकछिन के हुन्छ। जस्तै यो फर्स्ट, यो सेकेन्ड, थर्ड बिचमा सबै छ, अनि त्यसपछि यो कुन टर्म हो त? त्यही यो टर्म हो r plus one eighth term, r plus one eighth। कसरी हेर, सीको सफिक्समा के छ? जिरो। जिरो भएर यो कुन टर्म हो? फर्स्ट टर्म भयो। जिरो छ तर यो फर्स्ट टर्म। सीको सफिक्समा के छ हेर, वान, तर यो कुन टर्म हो? Second term. यहाँ वान छ तर सेकेन्ड टर्म, यानि एकमा एक जोड, वानमा वान जोड टू, टूबाट सेकेन्ड टर्म। सीको सफिक्समा हेर त टू छ, तर यो कुन टर्म हो? थर्ड, फर्स्ट सेकेन्ड थर्ड। त टूमा वान जोड्यो त थ्री, थ्रीबाट थर्ड टर्म। त यहाँ आर छ, त आरमा वान जोडेपछि r plus one eighth term, and this term is r plus one eighth term and this is called general term. त्यसो भए यो कुन टर्म होला त? एन माइनस वान हेर्ने सफिक्समा, यसमा वान जोड त एन आउँछ, भनेपछि एनएथ टर्म। त यो कुन टर्म हो? Last term, n plus one eighth term, ठिक छ। त जनरल टर्म भनेको के लेख्ने? The r plus one eighth term in the expansion of a plus x power n is called general term. The r plus one eighth, यसलाई यसरी पनि r plus one eighth है, r plus one power TH भनेको r plus one eighth term. यहाँ हेर, the r plus one eighth term in the expansion of a plus x power n is called general term denoted by। अब जनरल टर्मलाई कसरी लेख्ने त? सिम्पल, यहाँ हेर, यो फर्स्ट टर्म, फर्स्ट टर्मलाई हामी लेख्छौँ T1, T1 भनेको यो। त्यसै गरी सेकेन्ड टर्मलाई के लेख्ने? T2, अनि थर्ड टर्मलाई T3, अनि फोर्थ टर्मलाई T4 and so on. त्यसो भए यो कुन टर्म हो यो? Are plus one एथ, त्यसलाई लेख्ने TR plus one. General term भनेको नै r plus one eighth term हो, त टीको सफिक्समा के लेख्ने? Are plus one. दस, त यसको भ्यालु कति आयो? TR plus one is equal to nCr है। यो टर्मको भ्यालु के त? एनसिआर ए को पावरमा एन माइनस are अनि यक्सको पावरमा are. General term एकदम एउटा इम्पोर्टेन्ट कन्सेप्ट हो। यसबाट हामी त्यो एक्सपान्सनको सबै टर्म्सहरू लेख्न सक्छौँ। जनरल टर्मबाट हामी कुनै पनि टर्म लेख्न सक्छौँ। कसैले सोध्ला कसरी? त्यही र पहिला त जनरल टर्म लेख्ने कसरी आइडिया सुनिहाल। टीको सफिक्समा के छ? Are plus one, त यहाँनिर सी राख्ने, माथि त यन हुन्छ, यन भनेको जुन यहाँ पावरमा छ त्यही यन हुन्छ। सीको सफिक्समा आर होइन त यो are plus one छ तर यहाँनिर आर छ। यो are plus one र यो आरमा के रिलेसन छ? एउटा कम, टीको सफिक्समा जति छ त्योभन्दा एक कम, यानि यो वान हटाइदिने अथवा यो भनौँ टोटलबाट वान घटाइदिने त आर हुन्छ, हो त्यही आर हो। जब माथिको नम्बर तलको नम्बर थाहा छ भने त ए को पावरमा के हुन्छ त्यो सोच्नै पर्दैन, एन माइनस are, अनि यक्सको पावरमा के हुन्छ? डाइरेक्ट यो आर। अब यसमा यदि यो फर्मुलामा are is equal to zero राख्यो भने के आउँछ भन न? Are equal to zero राख्दा त के आउँछ? टी वान, फर्स्ट टर्म आउँछ कि आउँदैन? First term. अनि फर्स्ट टर्म भनेको यहाँ हेर, चाहे यसमा राखेर निकाल ल, एन आर भनेको कति हो? जिरो, ए पावर यन माइनस 0 भनेको यन भयो एक्स पावर 0, ठिक छ नि। यो एन माइनस 0 अनि एक्स पावर 0, यो भनेको यो होइन एन सी 0 अनि ए पावर एन, यही त हो फर्स्ट टर्म है। टी1 भनेको फर्स्ट टर्म। मानौँ न यो फर्मुला बिर्सिहाल्यो रे, त टेक्निक थाहा हुनु पऱ्यो। जस्तै यहाँ टीको सफिक्समा के छ 1, टीको सफिक्समा 1 छ, त सीको सफिक्समा यो 1बाट 1 माइनस गरेर लेख्ने के, जहिले पनि 1बाट यहाँनिर जति छ त्यसबाट 1लाई माइनस गरेर लेख्ने। जस्तै यहाँ आर प्लस 1 छ, आर प्लस 1बाट 1 माइनस गर्दाखेरि यो आर हुन्छ, त्यो नियम हो। माथि जहिले पनि यन हुन्छ। अब माथिको नम्बर तलको नम्बर थाहा छ भने त यो ए को पावरमा कति सोच्नै पर्दैन, अप्पर माइनस लोवर, एक्सको पावरमा यो डाइरेक्ट लोवर, यो भनेको यो। ल यदि आरको भ्यालु 2 छ, सरी पहिला 1 लेखौँ, आरको भ्यालु 1 छ, यसमा पुट गर्दा आरको भ्यालु 1 त कति हुन्छ, यो सेकेन्ड टर्म हुन्छ कि हुँदैन? 1 प्लस 1 2, सेकेन्ड टर्म। सेकेन्ड टर्म हामी डाइरेक्ट लेख्न सक्छौँ, यो नहेरेर लेख्न सक्छौँ। कसरी लेख्ने हेर, एन सी यहाँ 2 छ, 1 घटाइदेऊ 1, यहाँ जति छ त्यसबाट 1 घटाइदिने, अनि ए को पावरमा के त अप्पर माइनस लोवर, एक्सको पावरमा के यो लोवर, बस यो भयो। कुनै पनि टर्म मानौँ हामीलाई थर्ड टर्म लेख्नु छ त केही सोच्नु पर्दैन, एन लेख्ने, सी लेख्ने, अनि यहाँनिर लेख्नको लागि यहाँबाट 1 घटाउने, 3 भनेको बुझेन 2 प्लस 1, जस्तै आर प्लस 1 छ त यहाँ आर छ, त 3 भनेको 2 प्लस 1, 1 हट्यो यहाँ 2 बच्यो। जब माथि र तलको नम्बर थाहा छ भने ए को पावरमा अप्पर माइनस लोवर अनि यक्सको पावरमा यो लोवर, कुनै पनि टर्म लेख्न सक्छौँ हामी यो टेक्निकले। जस्तै मानौँ मलाई लेख्नु छ 10th term, suppose 10th term, त हेर यन त हुन्छ नै, अनि 10th छ त यहाँनिर के हुन्छ 9, एउटा कम भयो, 10 भनेको 9 प्लस 1, त ए को पावरमा के upper minus lower n minus 9, अनि एक्सको पावरमा के यो डाइरेक्ट 9 एन्ड सो अन। हरेक टर्म लेख्न सक्छौँ यो सिस्टमले। त जनरल टर्मको सिस्टम बुझ्नुपर्छ हामीले, यो एकदम इम्पोर्टेन्ट छ, एकदम काम लाग्छ। यहाँ हेर एउटा सानो example, find seventh term in the expansion of x plus 1 by x power 20। यसको एक्सपान्सनमा सेभेन्थ टर्म कति हुन्छ? त यहाँनिर पहिलो नम्बर के छ एक्स है, पहिलो नम्बर भनेको यक्स हो, मतलब हामीले जुन फर्मुलामा लेखेका थियौँ नि ए प्लस एक्स, त्यहाँनिर लेख्न सक्छौँ ए भनेको यक्स हो हाम्रो लागि पहिलो नम्बर ए, अनि दोस्रो नम्बरलाई हामी के मानेका थियौँ एक्स मानेका थियौँ होइन, त एक्स बराबर के हो 1 अपन एक्स। मैले योसँग कम्पेयर गर्दैछु है, त्यो अनुसारले मैले लेखेको, यो लेख्न जरुरी छैन। पहिलो नम्बर भनेको ए, त ए भनेको एक्स, दोस्रो नम्बरमा के हुन्छ एक्स, एक्स भनेको 1 बाई एक्स, अनि what is the power, n भनेको पावर अफ एन is 20। अनि हामीलाई लेख्नु छ सेभेन्थ टर्म, त हेर टी सेभेन एकदम इजी, सी लेख्ने, अनि यो माथि यो पावर कति थियो 20, यानि यन, यन हुन्छ नि त, मैले यन भनेको यहाँ सिधै के लेख्छु 20, 20 सी, अनि सीको सफिक्समा 7 छ, 7 भनेपछि यहाँनिर के हुन्छ 6, एउटा कम, 7बाट एक कम गरिदिने 6। ओके, पहिलो नम्बर के थियो ए, यो ए भनेको यक्स हो, त यहाँ डाइरेक्ट लेख्ने एक्स, एक्सको पावरमा यो माइनस यो 20 माइनस 6 14, क्लियर। अनि दोस्रो नम्बर के छ 1 बाई एक्स, त यहाँनिर 1 अपन एक्स लेख्ने, अनि यसको पावरमा डाइरेक्ट यो नम्बर राखिदिने। यसरी कुनै पनि एक्सपान्सन होस्, कुनै पनि टर्म लेख्न सक्छौँ, बस सिस्टम बुझ्नु पर्यो। पावर कति छ 20, त यहाँ 20, अनि सीको सफिक्समा के लेख्ने त यो कुन टर्म हो सेभेन्थ, त एक कम भइहाल्छ 6, टर्मभन्दा एक कम 7, त यहाँ एक कम 6। अनि यो र यो नम्बर थाहा भइसकेपछि पहिलो नम्बर हेर्ने, यो जुन बाइनरी एक्सप्रेसन छ यसमा पहिलो नम्बर यक्स हो, यक्सको पावरमा upper minus lower, upper minus lower गरेर 14। अर्को नम्बर 1 बाई एक्स छ, त 1 बाई एक्सको पावरमा के हुन्छ 6, यो भयो। अनि यसलाई हामी सिम्प्लिफाई गर्न सक्छौँ। 20 सी सिक्सलाई केही नगर, यसलाई यतिकै लेख 20 सी सिक्स, अनि एक्सको पावर 14, अनि यो के हुन्छ 1को पावर 6 1, तल x power 6, x power 14 upon x power 6 कति हुन्छ एक्स पावर 8 हुन्छ, एन्ड that is answer.